सुनसरी जिल्लामा सक्रिय सञ्चारकर्मी तथा राजनैतिक दलका प्रतिनिधिहरूले शुक्रबार गुगलको विरोधमा इटहरीमा विरोध र्याली निकालेका हुन्। र्यालीले इटहरी उपमहानगरपालिका क्षेत्रको मुख्य स्थानको परिक्रमा गरेको थियो। गुगलका कार्यकारी निर्देशक भारतीय नागरिक सुन्दर पिचाई रहेकै कारण नेपालको बदनाम गराउन वा चीन र नेपालबीच बेमेल गराउने नियतले त्यसो गरेको हुन सक्ने भन्दै प्रदर्शनकारीहरूले यदि त्यसो भए त्यो गुगलको ज्यादै ठूलो भूल र गल्ती ठहरिने बताए।
सर्वोच्च सगरमाथालाई चाहिँ चीनमा देखाउने जुन गुगलको एउटा षड्यन्त्रपूर्वक भनेर यो जुन षड्यन्त्रपूर्वक रूपमा चाहिँ गुगलले यो काम गरिरहेको छ र यो विषयमा नेपाल सरकारले आधिकारिक पुष्टि गर्नुपर्छ र सञ्चार संस्थाहरूले पनि यो विषयलाई चाहिँ महत्त्वका साथ उठाउनुपर्छ। हामी सञ्चारकर्मीहरूले, हामी मोफसलमा रहेका सञ्चारकर्मीहरूले यो एउटा गौरवको विषयमा हाम्रो भावनात्मक हिसाबले यो र्याली गरिरहँदा राष्ट्रिय नेतृत्वमा, केन्द्रीय नेतृत्वमा रहेको सञ्चार गृह र नेपाल सरकारले पनि यो विषयमा आधिकारिक धारणाहरू सार्वजनिक गराउनका लागि यो आजको अभियानले, आजको यो र्यालीले एउटा केही हदसम्म दबाब पुग्नेछ।
र्यालीपछि इटहरी चोकमा भएको कोण सभामा नेपाल पत्रकार महासंघ सुनसरीका सचिव बाबुराम सुवेदीले गुगलले जानेर वा नियतवश गम्भीर भूल गरेकोले त्यसलाई सच्याउनु पर्ने बताउनुभयो। नेपाल सरकारले पनि त्यो विषयमा आधिकारिक धारणा सार्वजनिक गर्दै गुगलको सो कदमलाई सच्याउन सचेत हुनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो।